दर्शकहरू नमस्कार, म डिआरजी सुमन तपाईहरूको रचनात्मक सल्लाह सुझाव प्रतिक्रियाको सदैव अपेक्षा गर्न चाहन्छु। तपाईलाई मन पर्यो भने अथवा मेरा कामहरू गतिविधि चित्त बुझ्यो भने मलाई फलो गर्नुहोला, लाइक गर्नुहोला र कतै रचनात्मक सल्लाह छ भने मलाई कमेन्ट गर्नुहोला। म त्यसको सही ठाउँमा तपाईलाई प्रतिक्रिया स्वरूप त्यसको जवाब दिने प्रयत्न गर्नेछु। म सामाजिक सञ्जालको प्रयोग अत्यन्तै कम गर्ने सोचमा छु, थिएँ र धेरै शुभचिन्तकहरूको माया र सुझावलाई मनन गर्दै वाट्सएप, भाइबर, इमो र आइएमई, जसमा +977 9847330480, +977 9847330480 को नम्बर डिसेम्बर 1, 2022बाट सबै प्लेटफर्म पूर्ण सञ्चालन भएको जानकारी गराउन चाहन्छु। साथै युट्युब मार्फत डिआरजी सुमन, टिकटक मार्फत डिआरजी सुमन तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ। साथै म एउटा मात्र प्लेटफर्म नभएर मल्टी प्लेटफर्म युज गर्ने कन्सेप्टमा गएको जानकारी गराउन चाहन्छु र मल्टी प्लेटफर्मको बारेमा मैले तपाईँलाई यसभन्दा पछाडि कुनै समय एउटा भिडियो ल्याउनेछु र आजसम्म तपाईँले चिनिराखेको र गरिराखेको व्यवहारको आधारमा थप सम्बन्धलाई प्रगाढ बनाउनको लागि बोलेको गर्नुहोस्, थोरै बोल्नुहोस् र त्यही बोल्नुहोस् जो गर्न सक्नुहुन्छ। बहाना नबनाउनुहोस्, सकिन्छ सक्छु भन्नुहोस्, सकिँदैन सकिन्न भन्नुहोस्, अथवा ठिक लाग्दैन ठिक लाग्दैन भन्नुहोस्, ठिक लाग्छ ठिक लाग्छ भन्नुहोस्। बहाना बनाउने सब एउटा जुन बानी छ त्यो बानी अन्त्य गर्नु भएन भने डिआरजीसँग तपाईँ हाम्रो सम्बन्ध स्वतः अन्त्य हुनेछ। र मलाई फलो गर्नुभन्दा पहिला मेरा एक्टिभिटिज हेरेर चित्त बुझे मात्रै फलो गर्नुहोला। तपाईँले फलो गरेर अनफलो गर्दै गर्दा अथवा हेर्दै गर्दा एउटा कुरा र छुट्दै गर्दा अर्को कुरा गर्नेहरूसँग मैले रिपिट सम्बन्ध राम्रो बनाउने छैन। म केही खास गर्नका लागि जन्मिएको हुँ र म केही खास गर्नकै यात्रामा छु। तसर्थ मसँग ती कुरा फेर्नेहरू र चरित्र फेर्नेहरूसँग धेरै समय बसेर समय क्रस गर्नु छैन, किनकि महत्त्वपूर्ण उद्देश्यका साथ अगाडि बढ्ने व्यक्तिहरू सानातिना कुरामा लरबराउँदैन। को रिसिन्छ र को खुसिन्छ, को नजिकिन्छ र को टाढा रहन्छ, कसले माया गर्छ र कसले घृणा गर्छ भन्नेसँग कुनै प्रभाव पर्दैन। तसर्थ तपाईँले त्यही बोल्नुहोस् जो गर्नुहुन्छ, म त्यही बोल्छु जो गर्छु। र दोस्रो कुरा, तपाईँलाई मसँग र मेरा कामसँग म हिँडिरहेको बाटो चित्त बुझ्दैन र बाटो मोडिदिनुहोस् र मलाई छोडिदिनुहोस्। यदि तपाईँलाई म ठिक लाग्दैन भने, यदि म तपाईँ कुनै ठाउँमा सडकमा पल्टिएको देखे पनि नउठाउनुहोस्, हस्पिटलमा गुहार मागेको बेलामा पनि नदिनुहोस् र अन्तिममा श्रद्धाञ्जली दिन र मलामी भन्न पनि नआउनुहोस्। सकारात्मक सोचका साथ अगाडि बढौँ। मेरो इज्जत, तपाईँको इज्जत र हामी सबैको इज्जतका साथमा इज्जतको संसार बन्छ र इज्जतको संसार बन्नका लागि सत्य बोल्नुपर्छ। हामी अर्कालाई आरोप लगाउने होइन, आफू सुध्रिएर देखाउनुपर्छ। तसर्थ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो सदैव सद्भाव रहनेछ। राम्रो गर्नेहरूलाई सदैव साथ रहनेछ भने नराम्रो गर्नेहरूको सदैव म बहिष्कार गर्नेछु। मैले कुनै पद, ठुलो पैसा, देश र भेषभूषा अथवा सौन्दर्यतासँग कसैलाई जोडिएर सम्बन्ध राख्ने छैन र मेरो विषयवस्तु चित्त बुझ्नेहरू आउनुहोला। मेरो स्पेसल कुनै पार्टी, कुनै जाति, कुनै धर्म, कुनै थर र कुनै स्पेसल घर छैन। तसर्थ यो चित्त बुझ्छ भने मलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फोन गर्नुहोला, मेसेज गर्नुहोला। तपाईँ हाम्रो सम्बन्ध प्रगाढ रहनेछ। चित्त बुझ्दैन भने तपाईँ आफ्नो बाटो जानुहोला, म आफ्नो बाटो जान्छु। कुनै दिन त्यस्तो बाटो आउनेछ जति बेला म हिँडिराखेको बाटो तपाईँलाई ठिक लाग्नेछ, तपाईँले मलाई भेट्न खोज्नुहुनेछ र मैले तपाईँलाई भेट्ने फुर्सद दिने छैन र ठाउँ दिने छैन। पश्चातापको बावजुद तपाईँले मेरो खुट्टा छुनु पर्नेछ र त्यति बेला मेरो खुट्टा छुन पनि तपाईँले नपाउँदै गर्दा तपाईँ अन्त्यमा डिआरजीसँग नबोलेकै कारणले, नबोल्न पाएकै कारणले र घृणित भएकै कारणले यो संसार त्याग्दै गर्दा पनि तपाईँको आत्माले शान्ति पाउने छैन। तसर्थ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। पद, पैसा, रूपको घमण्ड कहिले नगर्नुहोस्। सहकार्य, मानवीयता, निष्पक्षता र पारदर्शितालाई साथ दिँदै पत्रकारिता गरिराखेको डिआरजी सुमन सदैव सफलताको मार्गमा उन्मुख भएको जानकारी गराउन चाहन्छु। लगातार रूपमा आउनेछु। अहिले भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।